पहिलो पटक अर्घाखाँचीको डिभर्ना स्थित रक गार्डेन पुग्ने आगन्तुकहरू त्यहाँका चट्टानहरूको अनौठो बनावट देखेर आश्चर्यचकित हुने गरेका छन्। मानव हातले कलात्मक रूपमा कुँदे जस्तो कतै योजनाबद्ध रूपमा सजाइएको फुलबारी झैँ देखिने यो प्रकृतिको अनुपम सिर्जना यहाँ पुग्ने जति सबै चर्चा गरेर थाक्दैनन्। झन्डै 200 रोपनीमा फैलिएको यो क्षेत्र ढुङ्गाको जङ्गल जस्तै देखिन्छ, जसले आगन्तुकलाई एकै पटक रहस्य, सौन्दर्य र शान्तिको अनुभूति गराउँछ।
सुपा देउराली पछाडि मलाई लाग्छ यो ठाउँ नै पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ र छिमेकी जिल्लाहरू गुल्मी, प्युठान, पाल्पा, नवलपरासी, कपिलवस्तु सँगसँगै भारतीय सिद्धार्थनगरबाट समेत पछिल्लो समय यस ठाउँमा पर्यटकहरूको आगमन भइरहेको छ।
यहाँ आएपछि चाहिँ थकानभरि मेट्यो। यस्तो ठाउँ, यो प्राकृतिक सुन्दरता, यहाँको मौसम पनि एकदम आनन्दको, त्यसले गर्दा आज एकदमै फ्रेस आनन्द भइरहेछ। यहाँ आएर धन्न आइयो जस्तो फिल भइरहेछ।
मान्छे आएको आइगरेको छ। शनिबारको आइतबारको यहाँ साह्रै भिड लाग्छ, सबैलाई रमाइलो हुँदै गएको छ।
एकदम राम्रो छ यो सन्धिखर्कबाट नजिक, बाटो पनि राम्रो हुनाले यहाँ टिकटक बनाउनेहरूको बिदाको बेलामा एकदम घुइँचो हुन्छ। मौसम पनि राम्रो छ, चिसो।
सन्धिखर्कबाट झन्डै 35 मिनेटको गाडीको यात्रा गरेपछि यस स्थानमा पुग्न सकिन्छ। यस क्षेत्रलाई व्यवस्थित पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न नगरपालिकाले पर्यटकहरूको सहजताका लागि शौचालय, विश्राम स्थल तथा मन्दिर निर्माण गरिएको छ।
त्यो ठाउँलाई हामीले ढुङ्गे बगैँचा रक गार्डनको रूपमा डेभलप गरेका छौँ र त्यो क्षेत्रमा हामीले पर्यटकीय सम्पदालाई व्यवस्थापन गर्ने उद्देश्यले पिकनिक स्पोट लगायत हरेक धार्मिक पर्यटनलाई पनि त्यहाँ हामीले जोडिरहेका छौँ।
यस स्थानबाट सन्धिखर्क नगरपालिकासँगै भूमिका स्थान, मालारानी, पाणिनी, छत्रदेव गाउँपालिका लगायत पाल्पा र प्युठानका केही भूभाग समेत अवलोकन गर्न सकिन्छ। लुम्बिनी र सुपादेउराली मन्दिर आउने पर्यटकलाई सन्धिखर्क बजार हुँदै अर्घा भगवती मन्दिर र रक गार्डनसम्म ल्याउन सकियो भने यो ठाउँले राम्रो प्रचार प्रसार पाउने देखिन्छ। पछिल्लो 3 वर्षदेखि अर्घाखाँचीको अलावा गुल्मी, प्युठान, कपिलवस्तु, रूपन्देही लगायतका ठाउँबाट वार्षिक झन्डै 2 लाख पर्यटक आउने गरेका छन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, रक गार्डेन, डिभर्ना, अर्घाखाँची।